ओके, सो प्रोमो र सेगमेन्ट म्याचेसहरू भन्दा धेरै भए पनि आजको र चाहिँ हेर्न एकदमै मजा आयो है। So this is Sagar and you're watching Wrestle Talk Nepal YouTube channel. Okay, so आजको र सकिसक्यो हैन, के कस्तो भयो मैले यो भिडियोमा रिभ्यू गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नु होला। आजको मन्डे नाइट र भएको थियो क्यान्सस सिटीमा। सो सोको सुरुवात हुन्छ हाम्रो सेथ फ्रिकिङ रोलिन्स, पल हेमन अनि बन ब्रेकरबाट। पुरै आफ्नै अन्दाजमा आइरहेको हुन्छ सेथ रोलिन्स। अनि त्यसपछि क्राउडहरूले पनि कति धेरै सपोर्ट गरिरहेको हुन्छ हैन। आज चाहिँ उसको ड्रेसअप अलिकति हुन्छ नि शेरवानी टाइपको, अनि फेरि चस्मा पनि अलिकति युनिक स्टाइलको लगाएको थियो हैन, त्यो चाहिँ हेर्दा अलिकति फन्नी स्टाइलको पनि देखिएको थियो। त्यसपछि उनीहरू रिङमा आउँछ हैन, अनि रिङमा आइसकेपछि चाहिँ सेथले भन्छ कि म फ्युचर हो यो डब्ल्युडब्ल्यू इन्डस्ट्रीको, सीएम पंक पनि होइन, रोमन रेन्स पनि होइन, जोन सिना पनि होइन, कोडी रोड्स पनि होइन, जे उसो पनि होइन, म मात्रै छु डब्ल्युडब्ल्यू को फ्युचर, सो मैले नै बचाउन सक्छु डब्ल्युडब्ल्यू को फ्युचरलाई भनेर भन्छ। ठ्याक्क त्यो बेला स्यामी जेनको थिम सङ प्ले हुन्छ अनि स्यामी जेन चाहिँ रिङमा आएर सेथलाई सम्झाउन खोज्छ होइन, मैले तँलाई चिनिसकेको छु होइन अलरेडी नै, त केदेखि के भइसकिस्, पल हेमन पहिला रोमन रेन्सको मान्छे पनि थियो, सीएम पंकको मान्छे पनि थियो, अहिले तेरो साइडमा छ, त पनि उनीहरू जस्तै नै हुने होस् पछि गएर भनेर भन्छ होइन। त्यसपछि सेथले चाहिँ मलाई तिनीहरूसँग कम्पेयर नगर, म छुट्टै छु, यो चाहिँ ब्लड लाइन होइन, यो मेरो टिम हो, मैले लिडर खोजिरहेको थिएँ तर मैले कोहीलाई पनि देखेन, मैले आफूलाई नै बेस्ट लिडर माने, त्यही भएर मैले नै यो टिम लिड गर्दैछु भनेर भन्छ होइन। अनि त्यसपछि चाहिँ स्यामी जेनले कुरालाई छोडिदे, मलाई चाहिँ के लाग्छ भने त हल्का जेलस भइस् कि जस्तो लाग्छ, तँलाई चाहिँ एकदम सेन्टर अफ अटेन्सन चाहिरहेको छ डब्ल्युडब्ल्युईमा, त्यो भएर चाहिँ तैँले यस्तो यस्तो हरकतहरू गरेस् भनेर भन्छ होइन। अनि त्यो बेला चाहिँ बन ब्रेकरले स्यामी जेनलाई घुरिरहेको हुन्छ होइन। अनि त्यो बेला नै हिटेड आर्गुमेन्ट हुन्छ दुईजनाको बिचमा, स्यामी जेन र बन ब्रेकरको बिचमा। त्यसपछि चाहिँ सेथले रोक्न खोज्छ अनि रोकिसकेपछि त्यसलाई के भन्छ भनेपछि म र त एकदमै मिल्ने साथी हो होइन, मैले तँलाई चाहिँ नराम्रो कहिले पनि सोच्दैन, तँलाई मैले एउटा फेभर दिन्छु होइन, कि त मेरो टिममा जोइन हो कि भने र छोडिदिएर स्म्याकडाउनमा जोइन हो भनेर उसले फेभर दिएको जस्तो गर्छ होइन। अनि त्यसपछि चाहिँ सेथले भन्छ कि मलाई यसको एन्सर अहिले होइन, मलाई चाहिँ यो वाला सोको एन्डमा भनेस् भनेर भन्छ। अनि यो वाला सेगमेन्ट चाहिँ यसमा सकिन्छ। सोभरिमा चाहिँ हामीलाई एउटा सस्पेन्स बिल्ड गरेको जस्तो एङ्गल देखाउँछ डब्ल्युडब्ल्युले, जुन कि स्यामी जेनले सेथ रोलिन्सको फेभर मान्छ कि मान्दैन भनेर देखाउने कोसिस गरिरहेको हुन्छ। स्यामी जेनको सेगमेन्टहरू पनि बिच बिचमा आइरहेको हुन्छ, सो त्यसको लागि चाहिँ म अगाडि एक्सप्लेन गर्ने नै छु टाइम अनुसारको। सो त्यसपछि आउँछ हाम्रो रिया रिप्ली भर्सेस रक्जेनको म्याच। यो म्याच चाहिँ हल्का डिसेन्टै थियो होइन, ओके ओके टाइपकै थियो। सो म्याचको सुरुवात चाहिँ रक्जेनले रिया रिप्लीको लेफ्ट लेगमा टार्गेट गर्छ होइन सुरुबाटै। म्याच हुँदा हुँदै जुलिया बिचमा आउँछ होइन, रिङ साइडमा इन्टरप्ट गर्छ, त्यसपछि डिस्क्वालिफिकेसन भएर यो म्याच ड्र हुन्छ। त्यसपछि चाहिँ जुलिया र रक्जेन मिलेर रिया रिप्लीलाई अट्याक गर्न थाल्छ। त्यसपछि इयो स्काई आएर सेभ गर्ने ट्राई गर्छ होइन, सुरुमा चाहिँ अप्पर ह्यान्ड लिन्छ इयो स्काईले, त्यसपछि फेरि पिटाइ खान्छ होइन, रिया रिप्ली ब्याक आउँछ अनि त्यसपछि चाहिँ जुलिया र रक्सेन रिङबाट बाहिर जान्छ अनि स्ट्यान्ड टल गर्छ इयो स्काई र रिया रिप्लीले।
अनि त्यसपछि आउँछ हाम्रो लोगन पलको सेगमेन्ट।
ऊ सरासर रिङमा आउँछ। रिङमा आइसकेपछि चाहिँ रेसलमेनियामा एजे स्टाइल्सलाई मैले जिते, तिमीहरूलाई देखेर पनि पुगेको छैन, कस्तो अनसेटिस्फाई क्राउड हो तिमीहरू भनेर उल्टै क्राउडहरूलाई ट्रोल गर्न थाल्छ। त्यसपछि उसले आउट अफ नोवेयर जे उसोलाई कन्फ्रन्ट गर्छ होइन फर the championship match. जे उसो आउँछ होइन, अनि उसले चाहिँ के भन्छ भने सिधै 15 इयर्स लाग्यो मलाई यहाँसम्म पुग्नको लागि, यो च्याम्पियनसिप त जस्तो पङ्क एस युट्युबरलाई चाहिँ दिनको लागि होइन भनेर भन्छ होइन। त्यो बेला चाहिँ लोगन पलको अनुहार हेर्ने लायकको थियो। त्यसपछि लोगन पलले पनि त्यसको एन्सर दिन्छ। उसले भन्छ कि तेरो यो वाला च्याम्पियनसिप पनि पहिलाको इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको रेन्ज जति थियो नि, किनभने त्यो बेला चाहिँ जे उसोले इन्टरकन्टिनेन्टल च्याम्पियनसिप जितिसकेपछि कुनै कति दिनहरूसम्म मात्र राख्न पाएको थियो, त्यसपछि हारेको थियो कि। त्यही वाला कुरालाई चाहिँ सर्ट्स लिँदै के थाहा कि तैँले यो वाला डब्ल्युडब्ल्यू च्याम्पियनसिप पनि पहिलाको इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको जस्तै गरी हराउने हो कि भनेर भन्छ होइन। त्यो देखेर जे उसोलाई एकदमै रिस उठ्छ होइन। ठ्याक्क बोल्दा बोल्दै जे उसोले सुपर किक हानिदिन्छ होइन, यो सेगमेन्ट सकिन्छ। त्यसपछि अर्को म्याच आउँछ War Raiders versus JD McDonagh and Finn Balor। अनि रिङ साइडमा हुन्छ न्यू डेहरू होइन। यो थाहा थियो होइन यसमा हल्का चुल त हुनेवाला छ भनेर, तर त्यस्तो सोचे जस्तो म्याच चाहिँ थिएन, ओके ओके म्याच थियो यो पनि होइन, अलि हेभी वेटवाला, त्यसपछि हाई फ्लाइङ। अनि आजको यो वाला म्याचमा चाहिँ जेडी म्याकडोनाले दुईटा खतरावाला हाई फ्लाइङ गरेको छ होइन रिङबाट, त्यो वाला हेर्दा चाहिँ एकदमै मजा आयो। त्यो वाला म्याचको एन्डको कुरा गर्नु पर्दा चाहिँ कार्लिटोले अलिकति चुल गर्छ होइन रिङ साइडबाट, त्यसपछि त्यही फाइदा उठाएर जेडी म्याकडोनाले रिङको टपबाट स्प्ल्यास हान्नको लागि रेडी भएको हुन्छ, तर त्यही बेला पेन्टा आएर चाहिँ सेभ गर्छ।
सो कार्लिटोले बचाउने चक्करमा उल्टै डुबाइदिएको जस्तो भयो यो म्याच होइन। मलाई किन किन यो जजमेन्ट डे चाँडै नै फुट्छ जस्तो लागिरहेछ, बट let's see के हुन्छ। अनि त्यसपछि फेरि एउटा बिचमा स्यामी जेन र पल हेमनको सेगमेन्ट आउँछ। पल हेमनले भन्छ कि तेरो र बन ब्रेकरको म्याच हुन लागेको छ, यदि तैँले सेथको फेभर एक्सेप्ट गरिस् भने जोन सिना र ऱ्यान्डी ओर्टनको ब्याकल्यासमा म्याचमा जसले जित्छ त्यसपछि चाहिँ हामीले तँलाई राखिदिन पनि सक्छौँ त्यो म्याचमा फर the undisputed championship, चुट्की बजाएर भनेर यसरी लालच पनि दिन्छ होइन। त्यस्तो त्यस्तो हुन्छ नि, धेरै कुराहरू अपर्च्युनिटी पनि पाउँछस् भनेर लालच दिइरहेको हुन्छ पल हेमनले। हल्का यो कुरामा पनि सोच्नु भनेर भन्छ पल हेमनले। त्यसपछि यो सेगमेन्ट सकिन्छ अनि साइडमा चाहिँ बन ब्रेकरले पनि सुनिरहेको हुन्छ त्यो कुरा। त्यसपछि अर्को सेगमेन्ट आउँछ बेकी लिन्चको। लास्ट मन्डे नाइट रमा लायरा भ्याल्केरियालाई अट्याक गरेको थियो होइन, अनि त्यसैको एक्सप्लेनेसन दिनको लागि आ हुन्छ होइन। यो पनि एउटा प्रोमो नै थियो। त्यसपछि सुरुमै बेकी लिन्चले एउटा कुरा भन्छ कि त्यो वाला हल्का अनएक्सपेक्टेड थियो होइन, बेलीलाई रेसलमेनियामा कोहीले अट्याक गरेको थियो होइन, त्यसको बारेमा इन्भेस्टिगेसन गर्दा फुटेजहरू निकाल्दा चाहिँ को निस्क्यो भनेर मैले थाहा पाइसकेँ, जुन कि मै हो, मैले नै अट्याक गरे भनेर पुरै भन्छ होइन। अनि क्राउडले बु गर्न थाल्छ। त्यसपछि उसले भन्छ कि enemy friends is my enemy. त्यसपछि लायराको थिम सङ प्ले हुन्छ। मैले तेरो लागि एकदमै ठुलो होप देखाएको थिएँ, ब्याक स्टेजमा वुमेन्स लकर रुममा सबैले तेरो कुरा काट्दा पनि नराम्रो हुँदा हुँदै पनि मैले चाहिँ तँलाई एउटा चान्स दिएँ, तर तैँले आएर मलाई नै अट्याक गरिस् लास्टमा भनेर भन्छ होइन। अनि त्यसपछि चाहिँ उसले एउटा म्याच ल अहिले नै फाइट गरौँ भनेर लायराले बेकी लिन्चलाई भन्छ। अनि उसले चाहिँ अभियसली नो भन्छ होइन। अनि त्यसपछि चाहिँ लायराले फेरि ल अब यो म्याच अहिले नगरे पनि ल ब्याकल्यासमा चाहिँ मैले तँलाई दिन्छु, अभियसली फर the इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि भनेर भन्छ। त्यसपछि बेकी लिन्चले एक्सेप्ट गर्छ। त्यसपछि लायराले चाहिँ लास्टमा दुईवटा स्टेटमेन्ट भन्छ कि I am the better than you and I can wrestle better than you भनेर भन्छ। अनि यसले चाहिँ बेकी लिन्चलाई ट्रिगर गर्छ। ऊ पुरै फ्रस्ट्रेट भएर माइकमा यताउता बोल्दै गएको हुन्छ होइन। ठ्याक्कै रिङबाट चाहिँ लायराले अट्याक गरिदिन्छ होइन बेकीलाई। अनि लास्टमा चाहिँ लायराले स्ट्यान्ड टल गर्छ। त्यसपछि यो सेगमेन्ट सकिन ला हुन्छ होइन, लायरा जाँदै हुन्छ। त्यसपछि चाहिँ टाइटल टर्नमा बेकी लिन्च आएर फेरि अट्याक गरिदिन्छ। सो त्यसपछि चाहिँ यो सेगमेन्ट सकिन्छ। त्यसपछि अर्को एउटा म्याच आउँछ स्टेफिनी भ्याक्युर भर्सेस आभी नायल। दामी म्याच थियो यो होइन, बराबरको टक्कर थियो होइन। च्याड गेबल पनि आभी नायलको रिङ साइडमा थियो होइन, हल्का हल्का चुल पनि गरिदिरहेको थियो होइन। अनि यो वाला म्याचको एन्डको कुरा गर्नुपर्दा चाहिँ स्टेफिनीले आफ्नो फिनिसर लगाएर जित्छ यो म्याच। म्याच चाहिँ हेर्ने लायकै थियो, रमाइलो थियो। मैले चाहिँ यसमा पेन्टा आउँछ कि जस्तो लागिरहेको थियो, तर आएन, तर ठिकै छ, जस म्याच चाहिँ हेर्ने लायकै थियो। त्यसपछि एउटा फेरि सानो सेगमेन्ट आउँछ एजे स्टाइल्स र निक अल्डिसको बिचमा होइन। आज चाहिँ रको म्यानेजर एडम पियर्स मेबी के अफ सपमा थियो होला, त्यही भएर निक अल्डिसलाई बोलाएको थियो उनीहरूले, त्यही भएर उनीहरूको सानो सेगमेन्ट भइरहेको हुन्छ होइन। अनि त्यसपछि जजमेन्ट डेले इन्टरप्ट गर्छ बिचमा होइन। त्यसपछि लिभ मर्गनले चाहिँ मलाई अफ चाहियो, मैले चाहिँ एउटा मुभी पाएको छु, सो त्यसको लागि अफ चाहियो भन्छ। अनि उसैको कुरामा जोड्दै डोमिनिकले पनि मलाई पनि अफ they भनेर भन्छ। अनि त्यसपछि चाहिँ निक अल्डिसले सोध्छ किन भनेर। अनि त्यसपछि उसले के भन्छ भने चाहिँ म च्याम्पियन हो, मैले त जे गर्दा पनि हुन्छ होइन भनेर भन्छ। अनि त्यसपछि चाहिँ निक अल्डिस च्याम्पियन भइसकेपछि काम पनि डबल हुन्छ, अनि तँ चाहिँ डेली सो अप पनि गर्नुपर्छ सोजहरूमा भनेर भन्छ होइन। तैँले चाहिँ अहिले एजे स्टाइल र मेरो कुराकानीहरू भइरहेको बिचमा आएर चाहिँ इन्टरप्ट गरेको छ, त्यही भएर तँसँग म पछि कुरा गर्छु भन्छ। अनि त्यसपछि चाहिँ डोमिनिकले कतै रिटायरमेन्टको कुरा त गरेको छैन नि, ओल्ड एज होम टाइपको भनेर भन्छ होइन। अलिकति हिटेड सिनेरियो हुन्छ होइन त्यसमा। त्यसपछि यो सेगमेन्ट सकिन्छ। त्यसपछि आउँछ हाम्रो माइकल कोल र प्याट म्याकेफीको डेन्जरवाला प्रोमो होइन। लास्ट टाइमको रमा गुन्थरले अट्याक गरेको थियो, अनि त्यही बारेमा माइकल कोलले सुरुमा चाहिँ आफ्नो कुराहरू भन्छ होइन। म यहाँ काम गरेको कति वर्ष भइसक्यो, अलिकति इमोसनमा डुबेर मैले आफ्नो ओपिनियन दिन्छु, तर त्यो कुरा चाहिँ कोही कोहीलाई मन पर्दैन अनि यस्तो व्यवहार गर्छ भनेर भन्छ। त्यसपछि प्याट म्याकेफी उठ्छ होइन, माइकबाट डेन्जर प्रोमो हानिदिन्छ होइन। सुरुमा चाहिँ अब उसले के के गर्यो हुन्छ नि, डोनेसनदेखि लिएर कति कतिलाई के के सपोर्ट गर्यो त्यो कुराहरू भन्छ होइन। त्यसपछि चाहिँ उसले गुन्थरतिरको एङ्गल जोड्छ होइन, निक अल्डिसलाई बोलाउँछ, गुन्थरको सस्पेन्सन रोक्दे, किनभने लास्ट टाइमको रको त्यो इन्सिडेन्टले गरेर एडम पियर्सले गुन्थरलाई सस्पेन्ड गर्दै हुन्छ अनिश्चितकालको लागि, फिक्स डेट हुँदैन त्यसको होइन। अनि त्यो भएर चाहिँ निक अल्डिसलाई प्याट म्याकेफीले सस्पेन्सन चाहिँदैन, त्यसलाई फ्री गर्दे भनेर भन्छ। अनि फेरि निक अल्डिसले भन्छ कि बरु हामीले एउटा म्याच गरौँ 1 on 1 Pat McAfee versus Gunther Backlash भनेर भन्छ। सो अर्को एउटा म्याच फिक्स भइसकेको छ ब्याकल्यासमा होइन। अनि त्यसपछि चाहिँ यो सेगमेन्ट सकिन्छ। त्यसपछि जोन सिना र ऱ्यान्डी ओर्टनको एउटा भिडियो प्याकेज आउँछ होइन, यिनी दुइटाको च्याम्पियनसिप, यिनी दुइटाको म्याचहरूको बारेमा होइन। अनि सबै जस हुन्छ नि ओभरअल सबै कुराहरूको म्याच देखाउँछ, जस राम्रै भिडियो प्याकेज थियो। त्यसपछि एउटा सानो सेगमेन्ट आउँछ स्यामी जेन र जे उसोको बिचमा होइन। अनि यसमा चाहिँ धेरै भन्नुपर्ने कुरा केही छैन होइन। जे उसो आएर सिधै स्यामी जेनलाई तेरो डिसिजनलाई मैले जहिले सपोर्ट गर्छु, so you are my brother from another mother भनेर ठ्याक्क हग गर्छ होइन। अनि जान्छ, ठ्याक्क पछाडि लगन पलले अट्याक गरिदिन्छ जे उसोलाई, अनि सकिन्छ यो सेगमेन्ट। त्यसपछि अब हामी कुरा गरौँ मेन इभेन्टको। डब्लुडब्लुईले पहिलेबाट हाम्रो दिमागमा स्यामी जेनको एन्सर के हुन्छ भनेर राखिदिरहेको थियो, त्यही भएर पनि यो वाला सेगमेन्ट एकदमै एक्साइटेड थिएँ म होइन हेर्नको लागि। सेथ रोलिन्स अलरेडी रिङभित्र थियो। अनि त्यसपछि उसले स्यामी जेनलाई बोलाउँछ होइन। स्यामी जेन आउँछ अनि स्यामी जेनलाई भन्छ कि सेथ रोलिन्सले, हामी एकदमै गुड फ्रेन्ड हो, तँलाई मैले डराउन दिएको होइन, तँलाई राम्रै होस् भनेर भनेको हो, यस्तो मैले तँलाई स्म्याकडाउनमा जा भनेको हो भनेर भन्छ होइन। त्यसपछि स्यामी जेनले भन्छ कि तैँले भनेको ठिक हो, हामी साथी हो, हाम्रो छोराछोरीहरू सँगै खेल्छ, रिङभन्दा बाहिर हामी सबै मिल्ने हौँ, तर यदि कुरा रिङभित्र आयो भनेपछि तैँले मलाई कहिले देखाएको छस् कि कुन सिचुएसनमा म भागेको? म कहिले पनि भाग्दैन। अब चाहिँ मेरो पालि हो, यो चोटि तँलाई भन्नुपर्ने गो टु हेल भनेर भनिदिन्छ। त्यसपछि सेथ रोलिन्सको फेस पुरै अँध्यारो हुन्छ होइन। त्यसपछि बन ब्रेकरको थिम सङ प्ले हुन्छ, पल हेमनसँग आउँछ अनि यिनीहरू दुइटाको म्याच हुन्छ। लङ म्याच थिएन, सानो म्याच थियो, चाँडचाँडै स्पिड पक्रिहाल्यो म्याचले होइन। सुरुमा चाहिँ बन ब्रेकरले अलिकति अप्पर ह्यान्ड लिन्छ, त्यसपछि स्यामी जेनले पनि हल्का फुल्का बराबरीको फाइट दिन्छ होइन। अनि रिङ साइडमा चाहिँ सेथ र पल हेमनले हेरिरहेको हुन्छ होइन। अनि जस म्याच चाहिँ दामी नै थियो, रिङ साइडबाट स्प्ल्यास हान्नेदेखि लिएर त्यसपछि अनाउन्स टेबलमा बन ब्रेकरले रिङबाट जम्प गरेर हानेको त्योहरू सबै हेर्दा चाहिँ लास्टै मजा आयो होइन। अनि यो वाला म्याचको एन्डिङ चाहिँ कस्तो हुन्छ भनेपछि बन ब्रेकरले चाहिँ स्पेयरको लागि रेडी हुन ला हुन्छ होइन। स्यामी जेनले त्यो स्पेयरलाई काउन्टर गरेर रिङमा हान्छ होइन। अनि रिङमा हानिसकेपछि हलुवा किकको लागि रेडी भए हुन्छ। त्यसपछि बन ब्रेकरले आउट अफ नोवेयर स्पेयर हानिदिन्छ होइन, तर उसले पिन चाहिँ गर्दैन, उसले फेरि स्पेयर हान्छ होइन। क्राउडले पनि वान मोर टाइम भनिरहेको हुन्छ होइन। त्यसपछि फेरि स्पेयर हान्छ, त्यसपछि रेफ्रीले चाहिँ म्याच ड्र गरिदिन्छ होइन। अझ हान्न ला हुन्छ, त्यसपछि सेक्युरिटीहरू आउँछ, रिङको बाहिर सेक्युरिटी र स्यामी जेन हुन्छ होइन, उसलाई उठाइरहेको हुन्छ। बन ब्रेकर दगुरेर यस्तो खतरावाला फेरि स्पेयर हान्छ नि, त्यो वाला पनि डेन्जर तरिकाको स्पेयर थियो होइन। सबैभन्दा बढी डब्लुडब्लुईमा स्पेयर खाने भनेको चाहिँ स्यामी जेनै जस्तो लाग्यो मलाई चाहिँ होइन। अहिले देखेर कति 4-5 चोटि स्पेयर खायो होला। त्यसपछि सेथ रोलिन्स आउँछ रिङमा होइन, बन ब्रेकरलाई सम्झाइरहेको हुन्छ रिङको एउटा कुनामा। अनि यतापट्टि चाहिँ सेक्युरिटीहरूले स्यामी जेनलाई बल्ल बल्लका उठाउन ला हुन्छ। अनि सेथ रोलिन्स फर्किन्छ, स्टम्प हानिदिन्छ, त्यसपछि र अफ एयर हुन्छ। अब कहाँ हामीले पङ्क र रोमन रेन्स भर्सेस सेथ र बन ब्रेकर भनिरहेको थियौँ, अब अहिले आएर स्यामी जेनको एङ्गल पनि हालिदियो होइन डब्लुडब्लुईले। सो अलिकति कन्फ्युज बनाइदियो, तर स्टिल अझै चान्स छ होइन। अब के कस्तो हुन्छ, किनभने म्याचहरू अझै फिक्स भएको छैन यिनीहरूको। सो यही थियो रको रिभ्यू। हजुरलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। See you in my next video.